कुनै पनि जापानिज कम्पनीमा वर्किङको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ, यी 5 प्रश्नहरू जुन तपाईँलाई अनिवार्य सोधिनेछ तपाईँले जान्नै पर्छ। नम्बर 1 मा छ 自己紹介をしてください अथवा तपाईँको आफ्नो सेल्फ इन्ट्रोडक्सन दिनुहोस्। कुनै पनि कम्पनीमा इन्टरभ्यू दिन जानुभयो भने तपाईँलाई पहिलो पटक सोधिने क्वेसन भनेकै यही नै हो र यो आफ्नो पहिचान दिने अथवा आफूलाई चिनाउने राम्रो मौका पनि हो। 自己紹介 गर्दाखेरि आफ्नो नाम र कलेजको नाम मात्र नभएर तपाईँ नेपालबाट कहिले आउनुभयो, तपाईँलाई के के गर्न मनपर्छ जस्ता कुराहरू तपाईँले एड गर्न सक्नुहुन्छ, जसले इन्टरभ्यू लिने मेसेज खानको ध्यान चाहिँ तपाईँले आफूतिर तान्न सक्नुहुन्छ। नम्बर 2 मा छ 志望動機を教えてください। 志望動機 भनेको तपाईँ हाम्रो कम्पनीमा किन छिर्न चाहनुहुन्छ भनेर सोधेको हो र धेरै साथीहरूले एआईबाट 志望動機 बनाएर जस्ताको तस्तै कपी पेस्ट गरेर भन्नुहुन्छ, जसले गर्दा इन्टरभ्यू पास गर्न धेरै गाह्रो हुन्छ। यो लेख्दा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँसँग भएको क्यापासिटी र कम्पनीको डिमान्ड अथवा कम्पनीको माग कसरी म्याच गराउने भन्ने कुरा हो। यदि तपाईँ कुनै पनि होटलको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने तपाईँसँग इङ्ग्लिस कम्युनिकेसन स्किल पनि छ र तपाईँ हँसिलो एकदम आँखारुही पनि हुनुहुन्छ भने तपाईँको यो क्यापासिटी चाहिँ होटलको डिमान्डसँग म्याच हुनसक्छ र तपाईँले त्यही कुरा तपाईँको 志望動機मा लेख्न सक्नुहुन्छ। र सकेसम्म इन्टरभ्यू दिनु अगाडि कम्पनीको होम पेज राम्रोसँग हेर्नुहोला, त्यहाँ के लेखेको छ, किनभने उनीहरूले कहिलेकाहीँ होम पेजबाट पनि क्वेसन सोध्न सक्छ र कम्पनीको पसलहरू, स्टोरहरू अथवा केही कुरा नजिक छ भने अथवा कुनै पनि सामान छ भने युज गरेर त्यसको ओपिनियन पनि तपाईँले दिन सक्नुहुन्छ। त्यस्तै नम्बर 3 मा छ 日本に留学した理由を教えてください। यो भनेको तपाईँले पढ्नको लागि जापान नै किन चुज गर्नुभयो भनेर सोधेको हो र धेरै साथीहरूले गल्ती के गर्नुहुन्छ भने सिधै पैसा कमाउनको लागि जापान आएको भनेर भनिदिनुहुन्छ। त्यो पनि ठिकै छ, लास्टमा त पैसा नै कमाउने हो, तर अलिकति ओरिजिनल एन्सर दिँदा चाहिँ राम्रो। वास्तविक रिजन जे हो त्यही भन्न सक्नुहुन्छ। जस्तै कम लगानीमा नेपालमा भन्दा जापानमा बेटर अपर्च्युनिटी देखेर आएको भनेर भन्न सक्नुहुन्छ, अथवा जापान सेफ लागेर आएको भन्न पनि सक्नुहुन्छ, अथवा कुनै पनि कुराले मलाई जापान आउन मोटिभेट गरेर आउनु भएको छ भने त्यस्तो रिजन पनि भन्न सक्नुहुन्छ। जे भन्नुहोस् तर थोरै स्टोरी बनाएर चाहिँ भन्नुहोला। सिधै भन्दा अलिकति मेसेज खानलाई चित्त नबुझ्न सक्छ अथवा उसले नबुझ्न सक्छ। स्टोरी बनाएर भन्नुभयो भने जे कुरा पनि राम्रोसँग बुझ्न सजिलो हुन्छ। सो भिडियो अलिकति लामो भयो, म यसको फोर्थ र फिफ्थ क्वेसन चाहिँ पार्ट 2 मा लिएर आउनेछु, त्यसको लागि फलो गर्न नबिर्सिनु होला।